छु के यता यता हेर्नु न पछाडि, यता यता पछाडि, ए ठ्याक्कै तपाईँको पछाडि छु के यता यता। कहाँ जानु लाग्यो होला, तिनीहरूलाई गोली अत्तायो कि के हो? तेरिका ठ्याक्यो ठ्याक्यो। Welcome back to my new another vlog. So आजको भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ होइन। अनि म चाहिँ अहिले चाहिँ ट्याक्कै पारेर यहाँ इनड्राइभको लागि निस्किसकेको छु होइन। बाइक साइक मजाले धोइधाइ पारेर टिलिक्क टल्का चाहिँ यो चाहिँ अलिकति बनाउनु पर्ने, यो बनाउनु सामान पनि मिलिरहेन होइन। सो त्यही हो, अहिले चाहिँ म ठ्याक्कै अहिले सुकेधारा चाहिँ दुई टिप ल्याएर बसिसकेको। अनि मेरो यहाँनिर अलिक डेटा चलेन, अनि त्यो मैले मोबाइललाई रिसेट हान्दैछु। अनि भिडियो चाहिँ अलिकति ग्याप भयो आउनलाई 2-4 दिन। अनि सो होप सबैजना सन्चै हुन्छ, आरामै हुन्छ होला होइन। ल आजको भ्लग चाहिँ मैले 18 टिपको मात्रै राखेको छु। हिजो 32 टिपको राखेको थिएँ। अनि 32 टिपमा चाहिँ हिजो मैले कति भनेपछि लगभग 10:30 बजीतिर मैले कम्प्लिट गराएको थिएँ। हिजो भिडियो आउँछ एक दुई दिनमा, त्यो भिडियो चाहिँ अलिकति मैले त्यसलाई एडिट चाहिँ गर्नु पाएको छैन। अनि हिजो चाहिँ मैले लगभग 5600 जति कमाएको थिएँ, 5600। र धेरै नै एकदमै रातिसम्म भयो, अब टिप पनि दिउँसो लागेन। अनि एकदम थकाइ लागेको भएर म चाहिँ हिजो घरमा आज बिहान अघि भर्खरै हो 1 बजीतिर निस्केँ म चाहिँ। अनि सो त्यही हो, आजको भ्लग स्टार्ट गरौँ होइन, के कस्तो हुन्छ। ल let's see है त गाइस। मैले अहिले 2 राइड हानिसकेको छु। यहाँ अहिले डेटा नचलेको भएर मैले मोबाइल रिसेट हानेको। जाम न दाइ जाम, अहिले प्यासेन्जरले क्यान्सल हान, अरे के गर्छ है, अहिले प्यासेन्जरले टिप क्यान्सल हानिदिन्छ क्या मेरो दाइ, बुझ्नु न। अरे हत्तेरिका पछाडि लाग्नु हुँदैन, अहिले कुन बेला ढङ्गै पारेर रोकिदिन्छ। अनि फेरि अस्ति नैको एउटा भिडियो हेर्नु भएको छ किन पछाडिबाट पेलिदिएको, त्यस्तै हुन्छ फेरि। ल त्यही हो, म ठ्याक्कै बुद्धनगर ठ्याक्कै पुगिसकेँ। अब लोकेसन नजिक नजिकै छु। तेलको सर्टेज छ अरे भन्ने चाहिँ सुने अब मैले, के छ अवस्था? तेल महँगो त महँगै भएको छ, 172 पुगेको थियो, अहिले कति पुगेको भन्ने हो। धेरै छ लोकेसन। तपाईँ हो? ए बस्नुहोस् ल। हामी हुन्छ हुन्छ, हामी यो कोटदेवी हो जी, कोटदेवी हो हामी, कोटेश्वर भनेपछि हामी खोला खोला यसरी खोला खोला होइन, इरानी चियाको छेउमै हो। ए हाटभटेनीको पछाडिपट्टिको त होइन नि, उतापट्टिको होला होइन? ए हो, त्यो दुईवटा इरानी चिया छ होइन त्यहाँ? अँ दुईवटा छ होइन त्यहाँ, एउटा यो भाटभटेनीको ठ्याक्कै पछाडि, एउटा चाहिँ अलिकति उता त्यो जडीबुटी र यतापट्टिको बिचमा छ जस्तो लाग्छ। तपाईँ जाने मन्दिरनिर हो? ए थाहा छैन तपाईँलाई? ए त्यहाँ दुईवटा छ कि इरानी। अब अफिस टाइम हुन लाग्यो, जाम धेरै हुन्छ। ल हेर्न, ल हेर्न, पुरा लाइन मिचेर पुरा हिँड्दै अर्को पनि भयो यस्ता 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 मान्छेहरू। यस्तैले गर्दाखेरि हो कि गाली हामीले चिट खानु। यस्तो चाहिँ नगरिदिउँ साथीभाइहरू। अर्को आउनुभयो उहाँ, ल आमामा डन डन, यी अर्को पनि। ए भगवान्, यस्तोलाई त उताबाट आउनेलाई ठोकिदिनु पर्ने हो कि, पुरा हिरो बनेर कुदिरहेको। ल हेर्नु त्यो लापरवाही तरिकाले चलाएको त, यसरी लेन क्रस गरेर यसरी हिँड्छन्। अनि हो ए भगवान्, ए यहाँ त खुब रमाइलो रहेछ नि त। अनि ल ल ल ल ल ल ल ल, कहाँ जानु लाग्यो होला, के हो यिनीहरूलाई गोली अत्तायो कि के हो? आहाहाहा, बिस्तारै जाऊँ न, किन आत्तिनु पऱ्यो? लेन क्रस गरेर भोलि उतापट्टिबाट आएर ड्याममै हान्दैन, कसको गल्ती? आफ्नै गल्ती हुन्छ। त्यो बेकारको त्यो 4-5 मिनटको हतारले गर्दाखेरि यस्तो चाहिँ बाबा ए सब यहाँ त यस्तै रहेछ त।
तर यो एरिया त अलिक टाइटै जस्तो लागिरहेको छ त्यहाँ। कति लापरवाही हुन्छ क्या मान्छेहरू, आफै जनतै भेडा चाहिँ अनि जति सरकारले गर्दाखेरि के पो हुन्छ र, त्यस्तै त हो नि। अर्को पनि उताबाट आउँदैछ, हेरे हेरे हेरे, त्यो एन्टर्क हिरो, कौन बनेगा डन, मैं बनुगा डन भन्दै हिँड्यो क्या। सबलाई यहाँ गुले अत्ता त्यही भएर यसरी हिँड्यो। नियमको पालना गरिदिउँ, यस्तो चाहिँ नगरौँ होइन। यसले गर्दाखेरि आफू पनि एक्सिडेन्टमा परिन्छ, अरूलाई पनि गाह्रो हुन्छ। यहाँ राइट हेर्नु ल, 24 अनलाइन हो त्यसमा त्यो माछ। हस्, धन्यवाद। हस्, तिमी हो र? हो, यताबाट फर्किने हो कि कताबाट फर्किने? यतै हो। नेपाल ब्याङ्क लिमिटेड कहाँ हो यो? बसन्तपुरनिर हो। ए ल ल बस, मलाई यताको बाटो थाहा छैन, अलिक सर्टकट जाऊँ है। हो र? ए यता निस्किँदो रहेछ खरीबोट। ए म त कहाँ अँ यो जान्छ होला, जान्छ रत्न पार्क। ए म आउँदै थिएँ उहाँ सुकेधारा हुँदाखेरि रिक्वेस्ट गरेको थियो, अनि म त्यहाँबाट एक्सेप्ट गरेँ, त्यहीँबाट आउँदै थिएँ। त्यो आफू चाहिँ कता बस्छौ तिमी चाहिँ? खास कता यतै हो क्या बस्ने? बसाइ चाहिँ यतै हो क्या? ए घर कता पश्चिमतिर हो जस्तो लाग्यो। हो, कुन ठाउँ हो? कता रुकुमतिर हो? ए मेरो पनि पश्चिम त हो, तर मेरो नेपालगञ्ज। अँ साउन्ड त्यस्तै, भोइस त्यस्तै लाग्यो कि, त्यही भएर झ्याप्पै सोधिहालेँ। ए बाहिर जान लाग्यो? ए हो र, कुन ठाउँ गएर आएको? ए बिदामा आएको। कति भयो जापान बसेको? ए भोलि फ्लाइट हो? ए घर गएर आएको होला उता। ए यता चाहिँ को हुनुहुन्छ? घर फ्यामिली नै हुनुहुन्छ कि? ए अर्को टिप लागिसक्यो साथीहरू होइन। अनि म चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ बसन्तपुरको गेटमा, अनि अर्को टिप लागिसक्यो ट्याक्कै पारेर। यो चाहिँ पार्सल रहेको छ, यो जाउलाखेल पाटन कता कता सुन्दातिर भनेको छ लोकेसन चाहिँ। अब जाउँ एकछिन, यो सुरज आर्केड नजिकै हो जस्तो लाग्यो मलाई, सायदै सुरज आर्केडमै हो यो चाहिँ होइन। अनि लोकेसन चाहिँ। हेलो
हेलो,
हजुर, म ठ्याक्कै यो सुरज आर्केडमा छु, तपाईँ कता हो?
हजुर,
म ठ्याक्कै यो सुरज आर्केडमा छु।
सुरज आर्केड?
हजुर, कहाँ हो तपाईँ?
हेलो,
हजुर हजुर,
कहाँ भन्नुभयो तपाईँले?
सुरज आर्केड।
सुरज सिंह आर्केड हो, चाहिँ सिंह आर्केड।
सुरज सिंह आर्केड कहाँ हो यो भनेको चाहिँ?
अँ
यो इन्द्र चोकदेखि भित्र होइन र?
हो, इन्द्र चोकबाट भित्र त्यो एउटा मन्दिर, सानो गणेश मन्दिर छ, पार्किङ छ, त्यही हो।
हो, म ठ्याक्कै त्यही छु ल।
त्यही हो।
अँ ठ्याक्कै है त। यो गणेश मन्दिर यही त होला नि। सुरज सिंह आर्केड हो कि सुरज आर्केड हो र? सुरज सिंह आर्केड चाहिँ कता हो र? हेलो, यो सानो मन्दिर होइन भित्ता, यो भुइँमा भएको मन्दिर? त्यो सुरज सिंह आर्केड हो? ए सुरज आर्केड चाहिँ होइन? यो सिंह आर्केड अगाडि आउँछ कि इन्द्र चोकबाट आउँदाखेरि सुरज आर्केड आउँछ?
सिंह आर्केड आउँछ अगाडि भनेपछि म अगाडि पुगेछु। ए त्यो गल्लीबाट हो तपाईँ? लोकेसन त यता देखाइरहेछ। ल ल, म त्यही बस्छु, म आइहालेँ। कहाँ हो कहाँ नि लोकेसन कहाँ छ, कहाँ हिँडाउँछ? पार्किङ तपाईँ हो है? त्यो लानुपर्ने हो? बान्ने छ तपाईँसँग प्लास्टिकको? कहाँनिर? प्रयाग पोखरी। ल। ए ल हुन्छ। ए ल, मैले राखेँ त ख्यालै नगरेर कि। यो चाहिन्छ बेला बेलामा यो। यताबाट चाहिँ लानु है, बाँध्दैन त। पैसा उतै हो? ल त्यहाँ त निस्किन्छ ल, यसैमा हालिदिनु। ल ल ल ल, जान्छ त होला नि। ल ल, हजुर। अँ आमामा त्यत्रो माग्नु त। ल ल हुन्छ दाइ। हजुर हजुर। अँ ए ल दाइ। ए हस् हस् दाइ। ल दाइ, ल दाइ, धन्यवाद। ल ल दाइ, मजाको रहेछ मान्छे। 70-73 उठ्यो, 150 माग्नु नि के दिएन भने मलाई फोन गर्नु भन्छ नि यार। 150 दाइ। हजुर। छु के यता यता हेर्नु न पछाडि, यता यता पछाडि, ए ठ्याक्कै तपाईँको पछाडि छु के, यता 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 यता। तपाईँले लोकेसन उहाँको राख्नु भएको अनि कहाँ मान्छे थाहा हुन्छ त? आउनु। लोकेसन हेर्नु त तपाईँले उहाँको राख्नु भएको, मलाई कहाँ थाहा हुन्छ त्यसरी नि। खुमलटार होइन चाहिँ? खुमलटार भनेको यता यो मासतिर यो उदेखि भित्र त होला नि दिदी होइन? कताबाट? यताबाट? ल तपाईँ हो सामान पाउनु पर्ने है। हजुर
अहिले चाहिँ अर्को लोकेसन
चेन्ज गरिदिनु भयो?
अहिले लोकेसन अर्को हो।
भराल चेन्ज गरिदिनु भएको छ?
हजुर।
त्यो दिपेश्वरी प्लानिङतिर हो क्या?
हजुर हजुर, ठ्याक्कै त्यही हो लोकेसन।
ए ल ल, त्यही पुऱ्याइदिनु पर्ने हो नि त।
अनि उहाँले चाहिँ 1059 दिनुहुन्छ होइन? 1059मा हजुरले आफ्नो पैसा कटाएर बाँकी हामीलाई सेवा गरिदिनु भयो नि।
1000 मसँग फेरि ऐसेमा छैन कि जस्तो लाग्छ।
उहाँले अनलाइन गरिदिनु भयो भने त सजिलो भयो।
नत्र उहाँलाई अनलाइन गरिदिनु भन्नु, मेरोमा पुग्दैन कि जस्तो लाग्यो कि
होइन, यदि उहाँलाई अनलाइन गर्न लाउनु होला होइन, यदि अनलाइन गरिदिनु भयो भने यदि भएन भने क्यास नै दिनुभयो भने साँझसम्म गर्दा हुन्छ तपाईँले।
भयो भने तपाईँलाई हालिदिने। ए हुन्छ हुन्छ, म हालिदिनु हुन्छ।
हजुरको वाट्सएप नम्बर भन्नुहुन्छ?
त्यो अघि तपाईँलाई फोन नम्बर छ नि, हालेको छ नि तपाईँले। हो त्यही नम्बरमा हाल्नु।
त्यही नम्बर हो?
अँ यही नम्बर हो, यसैमा हाल्नु है। ल कति लिनुपर्ने रे पैसा? पैसा कति लिनुपर्ने रे? ए ल ल, त्यतिखेर थाक्यो थाक्यो। तर आज चाहिँ जे ठिकै तरिकाले टिप लगाइरहेको छु, त्यस्तो खासै नराम्रो गरेको लाग्छैन। अहिलेसम्म चाहिँ एकछिन बस्नु चाहिँ परेको छैन क्या अरे, अघि बिहान एकछिन बस्नु पऱ्यो पनि। ल अब अहिले चाहिँ म यता पेप्सीतिर आइसकेँ। अब एकछिन खाजा खानुपर्छ कि जस्तो लाग्छ, भोक भोक लागेको जस्तो पनि भयो। क्या बोलेको छ यार यसले। छ्या, कस्तो म त रातो साडी लगाएर उठे जस्तो लाग्यो, जिरिङ्गै भयो यार। छ्या, जय श्री राम। अब लास्ट ट्रिप छ गाइज मेरो होइन। अनि अहिलेसम्म चाहिँ जे होस् दिनभरि मैले यताउता गएर हानिरहेको थिएँ ट्रिपहरू।
अनि अलिकति मलाई के अरे दिनभरि काम गर्नलाई अलिक गाह्रो गाह्रो भइरहेको थियो, त्यही भएर मैले भिडियो सिडियो पनि केही बनाएन होइन। अनि अहिले चाहिँ जस्ट ठ्याक्कै टिप चाहिँ भ्याइसकेछ। अनि अब एउटै त्यही हो लास्ट टिप हो, बौद्धको चामुण्डा गेटको लागेको छ।